दर्शकवृन्द नमस्कार। नीति, विधि, नेतृत्व र सिद्धान्तको विषयमा बहस गरिने यो कार्यक्रम रिपोर्टर संवादमा स्वागत छ। म लक्ष्मी प्रसाद नेउपाने। आज हामी रिपोर्टर संवाद स्टुडियो बाहिर रेकर्ड गर्न गइरहेका छौँ। स्टुडियो बाहिरबाट हामीले रिपोर्टर संवादलाई सञ्चालन गरिरहेका छौँ। यतिखेर नेपाली कङ्ग्रेसको महाधिवेशन नजिकिएको छ र नेपाली कङ्ग्रेसभित्र कस्तो नेतृत्व आउला, कसले बाजी मार्ला, अब नेपाली कङ्ग्रेसभित्र युवा नेतृत्व आउनुपर्छ भनेर जसरी भनिरहेको छ, के युवा नेतृत्वले ठाउँ पाउला त भन्ने प्रश्न पनि गम्भीर छ। र नेपाली कङ्ग्रेसमा किन वृद्ध नेताहरू मात्रै राजनीतिमा हाबी हुन चाहन्छन्, किन हुन्छन्? त्यहाँभित्र सबै दलित, आदिवासी, मधेसी, जनजाति, अल्पसङ्ख्यक, पिछडिएका वर्ग, महिला सबैको कोटाहरू पूर्ति भएका छन् कि छैनन्, कतिको के अधिकार, सबैले आफ्ना अधिकारहरू त्यहाँ पाएका छन् कि छैनन् भन्ने विषय पनि पेचिलो बनेको छ। यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ र अबको नेपाली कङ्ग्रेस कस्तो हुनुपर्छ, अबको महाधिवेशनले कस्तो खालको नेतृत्व रोज्नु पर्ला भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ। यही कुराकानीको लागि हाम्रो बिचमा हुनुहुन्छ नेपाली कङ्ग्रेस युवा नेता नरेन्द्र पासवान। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, तपाईँलाई स्वागत छ।
धन्यवाद लक्ष्मीजी, मलाई तपाईँले आफ्नो स्टुडियोमा ल्याएर यो अधिवेशन सम्बन्धी र नेतृत्व सम्बन्धी जुन कुरा राख्न दिनुभएको छ त्यसको लागि बहुत बहुत धन्यवाद दिन चाहन्छु।
तपाईँले भर्खरै पार्टी सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि भेटेर आउनुभयो, के कारणले भेट्नुभयो आज?
यसो छ, अहिले नेपाली काङ्ग्रेस पार्टीको 14औं महाअधिवेशन हुन लाग्दा अब पार्टीलाई सम्पूर्ण समावेशी समानुपातिक प्रतिनिधित्व हुने गरेको नेतृत्व र निर्माण गर्नुपर्छ भनेर मैले उद्देश्यका साथ आज प्रधानमन्त्रीले पनि भेटेँ र भेट्ने सन्दर्भमा हामीले अब यो पार्टीलाई अहिलेको अधिवेशनबाट एउटा असल र कुशल साङ्गठनिक हिसाबले नेतृत्व बनाउनुपर्छ भनेर मैले भनेको हो। हजुर।
त्यसो भने प्रधानमन्त्रीज्यूले तपाईँलाई के भनेर के भन्नुभयो? तपाईँले चाहिँ नि आफ्नो उम्मेदवारी केमा राख्ने यो विषयमा पनि छलफल गर्नुभयो कि गर्नुभएन?
यसो छ, अहिले मेरो उम्मेदवारी हामीले जिल्लाका टिमहरूसँग, मेरो रौतहट, म रौतहट क्षेत्र नम्बर 1बाट केन्द्रीय महाधिवेशन प्रतिनिधिमा निर्विरोध भएर आएको हो र महासमिति सदस्यमा। त्यो भएर मेरो दायित्व त पहिलो, म सबभन्दा पहिला नेपाली काङ्ग्रेस पार्टीलाई पूर्ण समावेशी समानुपातिक बनाउनको लागि मैले आफ्नो तर्फबाट र हाम्रो जिल्लाका साथीहरूको तर्फको सहयोग सल्लाहबाट मैले जिल्लाबाटै नेपाली काङ्ग्रेस पार्टीको 14औं महाधिवेशनको लागि मैले सहमहामन्त्री पद दलित कोटाबाट लड्ने भन्ने घोषणा गरिसकेको छु।
त्यसो भने सहमहामन्त्रीमा लड्नुहुन्छ?
हजुर, म सहमहामन्त्री पदको लागि घोषणा गरिसकेको छु। सहमहामन्त्री पदको लागि अब यस्तो छ, अब 8वटा त्यसमा सहमहामन्त्री छन् विधान बमोजिम, अब त्यसमा एउटा सिट चाहिँ दलितको लागि तोकिएको छ होइन। अब त्यो दलित कोटामा म सहमहामन्त्री पदको लागि मैले दाबी गरिरहेको छु।
त्यसो भने तपाईँ सहमहामन्त्री बन्ने आधारहरू के छन् त?
यसो मेरो आधारहरू के छ, मैले विगत 25 वर्षदेखि दलित अधिकारको लागि लड्दै आइरहेको छु नागरिक समाजको तर्फबाट। हामीले एउटा दलितमा पनि मधेसका दलित धेरै पछाडि परेको छ, सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा र आर्थिक अवस्थाको हिसाबले पनि मधेसी दलित धेरै पछाडि परेको छ र मधेसी दलितलाई उसको आफ्नो हक अधिकार दिलाउनको लागि मैले विगत 25 वर्षदेखि एउटा दलित संस्थाबाट जुडेर म आवाज उठाउँदै आइरहेको छु। त्यो सन्दर्भमा मेरो विगत गरेको काम र म लोकतान्त्रिक फोरम विजय गजदारजीको नेतृत्वको पार्टीको म केन्द्रीय सदस्य मान्न जितेर आएको थियो महाधिवेशनबाट। म लोकतान्त्रिक फोरममा 7 देखि 8 वर्षदेखि काम गरेँ विजय गजदारसँग मिलेर। अहिले पार्टी हाम्रो लोकतान्त्रिक फोरम पार्टी स्थानीय निर्वाचनपछि नेपाली काङ्ग्रेसमा मर्ज भइसकेको अवस्थामा म पनि महासमिति सदस्य भएँ र महाधिवेशन प्रतिनिधि भएर आएँ। त्यो सन्दर्भमा मैले गरेका कामहरूको आधार बनाएर म नेपाली काङ्ग्रेस पार्टीको अहिलेको महाधिवेशनमा सहमहामन्त्री पदको लागि दाबी गरिरहेको छु।
तपाईँ कसको पक्षबाट लड्नुहुन्छ, कसको तपाईँको चाहिँ गुटबाट लड्नुहुन्छ? तपाईँको नेपाली कङ्ग्रेसभित्र त गुट, उपगुट, कति गुट गुट?
हजुर, यसो छ, म गुट उपगुटको पछि लाग्ने व्यक्ति पनि होइन। म सिङ्गो नेपाली काङ्ग्रेसलाई एकजुट बनाएर लाग्ने खालको मेरो सोच हो, मेरो आइडिया हो, मेरो विचार हो।
तर पनि अब गुटको कुरा गर्नु पर्दाखेरि मेरो नेता भनेको विजय गजदारजी हुनुहुन्छ, विजय गजदारजी भनेको शेरबहादुर देउवाजीको प्यानल हुनुहुन्छ, प्रधानमन्त्रीजीको प्यानल हुनुहुन्छ। त्यो सन्दर्भमा अहिलेसम्म म सम्माननीय शेरबहादुर देउवाजीकै प्यानलबाट सहमहामन्त्री पदको लागि दाबी गरिरहेको छु।
त्यसो भने तपाईँ सहमहामन्त्री बन्ने, तपाईँलाई चाहिँ किन जिताउने? ती महाधिवेशन प्रतिनिधिहरूले तपाईँलाई भोट किन हाल्ने सहमहामन्त्रीमा?
यसो छ, नेपाली काङ्ग्रेस पार्टीको विधान बमोजिम अब 8वटा सहमहामन्त्री पदको कोटा निर्धारण गरिएको छ हैन। अब र 135वटा केन्द्रीय कार्य समिति बनाउने भनेर त्यो विधानमा उल्लेख गरिएको छ। अब मैले किन घोषणा गरेँ भने नेपाली काङ्ग्रेस पार्टीमा दलितको कोटामा जहिले पनि एउटै वर्ग, एउटै समुदाय र एउटै जातको व्यक्ति हावी छ। जसरी मानिहालौँ कि नेपाली काङ्ग्रेस पार्टी पहाडका दलितहरूको पार्टी मात्र हो, मधेसका दलित दलित छैन। त्यो भएर अहिलेसम्म नेपाली काङ्ग्रेस पार्टीमा 8वटा केन्द्रीय कार्य समितिको सदस्य हुनुहुन्छ अहिले पनि, तर त्यसमा 8वटा मध्येमा 5वटा त विश्वकर्मा समुदायका व्यक्ति हुनुहुन्छ र 3जना परियार समुदायका व्यक्ति केन्द्रीय सदस्य हुनुहुन्छ। मधेसी दलित त एकजना पनि छैन। यो सन्दर्भमा मैले मधेसी दलितलाई देखाउनको लागि, उसको अधिकार पुरा गर्नको लागि मेरो दाबी सहमहामन्त्रीमा छ कि नेपाली काङ्ग्रेस पार्टीमा मधेसी दलित समुदायले पनि ठाउँ पाएको छ, काम गर्ने अवसर पाएको छ। त्यो सन्दर्भमा मैले सहमहामन्त्री घोषणा गरेको हो।
तपाईँ देश र जनताको लागि काम गर्ने कि मधेसी त्यो दलितहरूको लागि मात्रै काम गर्ने भनेर भनिराख्नु भएको छ? नेपाली कङ्ग्रेस त देश र जनताको एउटा डेमोक्रेसी पार्टी हो नि, होइन?
हजुर, यसो छ, तपाईँको भनाइलाई म जोड्दै देश र जनता भनेको के हो, म तपाईँसँगै प्रश्न सोधिरहेको छु। देश र जनता तपाईँ,
तपाईँ होल नेपालको लागि काम गर्छु, सहमहामन्त्री भयो भनिराख्नु भएकै छैन।
म भन्दैछु नि तपाईँले मेरो कुरा पुरा सुन्नुहोस् न।
तपाईँ आफ्नै स्वार्थमा कुरा गरिराख्नु भएको छ, स्वार्थी कुरा गर्नुहुन्छ तपाईँ।
होइन, त्यो स्वार्थी कुरा होइन, मेरो अधिकारको कुरा हो। अधिकारको कुरा देश र जनताभित्र हामी छौँ कि छैनौँ त्यो बुझ्नु पर्यो पहिला के, होइन? तपाईँको भनाइअनुसार देश र जनता मधेसी समुदाय, आज होल मधेस समुदायमा बस्ने जनताहरू त्यहाँ पहाडी समुदायको पनि छन्, मधेसी समुदायको पनि मान्छे हुनुहुन्छ। के त्यहाँ मतलब तराईको मधेसका 22वटा जिल्लामा पहाडी समुदायका मान्छेको बसोबास छैन? छ नि।
नेपाली कङ्ग्रेसभित्र टिकट पाउनलाई धौधौ हुन्छ, त्यसपछि जित्नको लागि त पैसाको खोलै बगाउनु पर्ने हुन्छ। वडा अध्यक्ष जित्नलाई तपाईँको चाहिँ 50 लाख खर्च गर्नुपर्छ, सहमहामन्त्री बन्नलाई कति खर्च गर्नु पर्ला, त्यो पुर्याउन सक्नुहुन्छ तपाईँ?
होइन, म पैसाको पछि लाग्ने व्यक्ति होइन। मलाई माया गर्ने नेपाली जनताले र नेपाली काङ्ग्रेससँग आबद्ध भएका महादेश प्रतिनिधिजीहरू, महासमिति सदस्यजीहरूको मायाले गर्दा म यस्तो मतलब घोषणा गरेको छु।
तपाईँलाई महाधिवेशन प्रतिनिधिले माया गर्छन्?
किन नगर्नु? पार्टीलाई समावेशी बनाउनु पऱ्यो कि परेन?
तपाईँ जित्ने आधार चाहिँ के छन् भन्नुहोस् न त।
समावेशिताको सिद्धान्तमा समावेशिता हुनु पऱ्यो कि हुनु परेन? विधान नेपाली काङ्ग्रेसले बनाएको विधान मान्ने कि नमान्ने? विधान बमोजिम त सबै जात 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 वर्ग लिङ्गको त समावेशिता हुनु पर्यो नि त केन्द्रीय कार्य समितिमा।
होइन, मेरो प्रश्न यहाँनिर कि तपाईँलाई जिताउने आधार चाहिँ के छ? जो महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्छ देशभरिबाट, उहाँहरूले तपाईँलाई भोट चाहिँ किन हाल्ने, किन जिताउने?
नेपाली काङ्ग्रेस पार्टीलाई साङ्गठनिक हिसाबले हरेक जात जाति वर्ग लिङ्ग धर्मको एउटा साझा फुलबारी बनाउने हिसाबले मलाई जित्ने आधार छ। म त्यसको लागि अब सबैसँग आग्रह अनुरोध गर्दै आएको छु कि नेपाली काङ्ग्रेस कुनै एकल जातको पार्टी होइन नि त, सबै जात जातिको पार्टी हो नि, सबै धर्म वर्ग लिङ्गको पार्टी हो नि। त्यो सन्दर्भमा मलाई जित्ने आशा मेरो पुरा छ र विश्वास पनि छ।
त्यसमा तपाईँ जित्नुहुन्छ?
अब जित्नुहुन्छ भने त जितिन्छ नि, किन नजित्नु? अब सबै साथीहरूको, तपाईँहरूको, अब मिडिया कर्मी साथीहरूको, नेपाली काङ्ग्रेसका प्रतिनिधिहरूको माया प्रेम भयो भने जितिन्छ नि।
शेरबहादुर देउवाले तपाईँलाई सपोर्ट गर्नुहुन्छ? आजको कुराबाट तपाईँले के विश्वास लाग्यो? तपाईँले कुरा गर्नुभयो, आज भर्खरै चाहिँ शेरबहादुर देउवालाई भेटेर आउनु भएको छ, ल तपाईँ सहमहामन्त्रीमा उठ्नुहोस् म सपोर्ट गर्छु भन्नुभयो उहाँले?
यसो छ, उहाँले अहिले अब हुन्छ भनेर त भन्नुभएको छैन, तर केही बोल्नु पनि भएको छैन।
तपाईँले के भन्नुभएको थियो, उहाँले के भन्नुभयो?
मैले आफ्नो कुरा प्रश्न राखेको छु कि मलाई पनि अब पार्टीका पदाधिकारीमा उठ्ने अधिकार छ, नेपाली काङ्ग्रेसको विधान बमोजिम उठ्ने अधिकार छ होइन। अब त्यो पदमा अब दलित समुदायको लागि एउटा सिट निर्धारण गरिएको छ भने पहाडी समुदायको दलित मात्रै किन, मधेसी समुदायको दलित त त्यसमा लड्न सक्ने उसको अधिकार छ नि। त्यो हिसाबमा त मैले उहाँसँग कुरा गरेको यो र आफ्नो उम्मेदवारी घोषणा गरेको छु।
अनि उहाँले के भन्नुभयो त तपाईँले?
उहाँले अहिले ठिक छ, अहिले टाइम छ, म कुरा गर्छु भनेर भन्नुभएको छ।
त्यसो भने तपाईँलाई त्यसमा लड्नको लागि अनुमति दिनुहुन्छ, तपाईँ लड्नुहुन्छ, टिकट पाउनुहुन्छ।
अब म पनि प्रयास गर्छु कि उहाँहरूले मलाई सर्वसम्मतिबाट उम्मेदवारीको लागि सहयोग गरोस्। यदि सहयोग गर्नु भएन भने म पार्टीको विधान सिद्धान्त म मान्छु, उहाँले जे भन्नुहुन्छ म त्यसै अनुसार जाने पनि प्रतिबद्ध छु।
यदि तपाईँलाई शेरबहादुर देउवाले तपाईँ चाहिँ नलड्नुहोस्, तल अहिले रोकिनुहोस्, अर्को महाधिवेशनमा लड्नु होला भनेर भने पनि तपाईँ रोकिने सम्भावना छ।
रोकिने छैन, अधिकारको लागि रोकिने सम्भावना छैन। म भएन भने म स्वतन्त्र पनि तरिकाले लड्नु सक्छु, ब्याकमा हुँदैन,
तपाईँ ब्याक हुनुहुन्न। अहिलेको महाधिवेशनमा तपाईँ सहमहामन्त्रीको दावेदार गरिराख्नुहुन्छ, ब्याक हुने सम्भावना छैन।
बिल्कुल छैन, किनकि मलाई 2 नम्बर प्रदेशको 8 जिल्लाबाट सपोर्ट छ।
नेपाली कङ्ग्रेसमा चाहिँ लामो समयसम्म केन्द्रीय राजनीति गरिरहेका थुप्रैजना दलित समुदायबाट पनि हुनुहुन्छ, उहाँहरू पनि त त्यसमा महामन्त्री वा सहमहामन्त्रीमा लड्न चाहनुहुन्छ होला। त्योभन्दा उहाँहरूको भन्दा तपाईँको भिजन चाहिँ नयाँ भिजन के छ त?
तपाईँको भनाइ अब हाम्रा नेपाली काङ्ग्रेसमा लागेका अरू पनि वरिष्ठ दलित नेताहरूज्यूहरू हुनुहुन्छ, उहाँसँग यही कुरा जान्न खोज्छु र बुझ्न खोजिरहेको छु कि उहाँहरूले विगत 10-15 वर्षदेखि लाग्नु भएको छ, केन्द्रीय कार्य समितिमा बसेर लाग्नु भएको छ, उहाँहरूले विभिन्न अवसरहरू लिनुभएको छ दलितको नाममा। तर के तराई मधेसको 22 जिल्लामा नेपाली काङ्ग्रेसको सङ्गठन विस्तार भएको छ त? तराई मधेसका म्याक्सिमम् दलितहरू कम्युनिस्टतिर लागेका छ। किन? उहाँहरूको पहुँचै भएन। उहाँहरू खालि ठुल्ठुला घरमा बस्ने, महलमा बस्ने, काठमाडौँमा बस्ने, योजना बनाउने अनि इम्प्लिमेन्ट नगर्ने। त्यो सन्दर्भमा मैले मधेसी दलित समुदायलाई जोड्नको लागि भए पनि म उम्मेदवारी गर्छु र जित्छु।
तपाईँले अहिले मधेस समुदायमा कतिवटा दलितलाई जोड्नुभयो? तपाईँले त्यो सङ्गठन विस्तारमा तपाईँको भूमिका कति रह्यो?
मैले भने नि, मेरो आफ्नै छुट्टै एउटा पनि सङ्गठन छ होइन, मैले मधेसी दलितलाई 22 जिल्लामा जोडिरहेको छु, मेरो आफ्नै एउटा टिम छन् होइन। त्यो सन्दर्भमा मलाई कन्फिडेन्स छ र विश्वास छु कि मेरो लडाइँ भनेको जति पनि कोटा छ नि नेपाली काङ्ग्रेसमा दलित कोटा के, म अरू कोटातिर जान चाहन्न। दलित कोटालाई जति निर्धारण गरिएको छ नेपाली काङ्ग्रेसको विधानले, त्यो सब कोटामा आधा आधा गर्नु पर्यो के, मधेसी दलितलाई आधा, पहाडी दलितलाई आधा। त्यो सन्दर्भमा त्यही मान्य लिएर म अगाडि बढिरहेको छु र त्यस अनुसार मैले काम पनि गरिरहेको छु।
यदि तपाईँलाई त्यो पहाडी दलित र मधेसी दलितलाई आधा आधा गरिएन भने तपाईँ के गर्नुहुन्छ?
म विद्रोह गर्छु।
कस्तो विरोध गर्नुहुन्छ?
अब पार्टीमा त मेरो विद्रोहको रूप त हामी सबैलाई मतलब समानान्तर उठाइदिन्छु नि त सेन्ट्रल कमिटीमा नि।
तपाईँको विरोधको रूप कस्तो हुन्छ?
मान्नु एउटा सहमहामन्त्रीको कोटा भयो, केन्द्रीय कमिटीमा पनि 9 जनाको सिट छ होइन, 10 जनाको सिट छ, 10 जनामा त 5 जना मधेसी दलित अट्नु पऱ्यो नि त सेन्ट्रल कमिटीमा। पटक पटक एउटै व्यक्तिलाई अवसर दिइराख्ने यो त भएन नि, एउटै व्यक्तिले राजा बनाइराख्ने। दलितको नाममा एउटै व्यक्तिलाई पटक पटक सांसद, मन्त्री, विधायक, केन्द्रीय सदस्य दिइराख्ने, अरूले के गर्ने, उनीहरूको झोला बोकेर हिँडिराख्ने। त्यो सन्दर्भमा मधेसी दलितलाई नेपाली काङ्ग्रेस पार्टीमा स्थापित गर्नको लागि म आधा आधा सिटको लागि म कुरा गरिरहेको छु। त्यो हुनैपर्छ र सम्माननीय प्रधानमन्त्रीले यो कोटामा लाई छुट्याउनै पर्छ। म
तपाईँको विद्रोह चाहिँ यदि भयो भने तपाईँको विद्रोहको रूप कस्तो हुन्छ बताउनुहोस्।
यसो छ, हामी त अब डेमोक्रेटिकको लागि म विद्यार्थी कालदेखि 2048 सालदेखि नै डेमोक्रेटिक धारामा काम गरेर आएको हो होइन, र लोकतन्त्रको लागि हामी लडेको हो, विद्यार्थी कालदेखि लड्दै आएको छु। अब हामीले डेमोक्रेटिक, हामी त कम्युनिस्ट लाइनको त होइन, डेमोक्रेटिक धारको मान्छे हो। डेमोक्रेटिक पार्टीमा लडाइँ झगडा त हुन्छ, अधिकारको लागि लड्नै पर्ने हुन्छ। अधिकारको लागि त आफ्नो पार्टीको मर्यादाभित्र रहेर लड्नु त हाम्रो अधिकार हो नि त। त्यो भएर हामीलाई अब एक त हामीले मधेसी दलितले तेह्रौँ मारमा परिरहेको छ, किनभने दलित मधेसी कोटा आउँदा, मधेसी कोटाहरू निर्धारण हुँदा र कोटा आउँदा मधेसमा बस्ने बाहुन क्षेत्रीहरूले, यादवहरूले, गैर दलितले सिट लिइदिएको हुन्छ मधेसीको नाममा। हामी मधेसी भए पनि हामीले मधेसी कोटामा जान सकिरहेका छैनौँ र हामी दलित छौँ भन्ने दलित कोटामा पनि जान सकिरहेका छौँ।
तपाईँहरू त आफ्नै कोटामा जान नसक्नुको कारण चाहिँ के हो बताउनुहोस् न।
त्यहाँ सामन्तवाद हो, पार्टीमा ठेकदारी प्रथा हो, पार्टीमा आफ्ना अब विभिन्न अब नेपाली काङ्ग्रेस पार्टी हो, जुनसुकै पनि पार्टी हो, अब मधेसका एक एकवटा ठेकदार राखेको छ क्या पार्टीको लागि। अब उसले जे भन्यो त्यही मान्ने, तर जनतामा उसको पकड पनि नहुने, माथि माथिबाट उसले अवसर लिइराख्ने।
र त्यस्तोलाई त हामी मान्दैन नि त। अहिले दुनियाँ 21 शताब्दीमा छ, सबै पढे लेखेको छ, हरेकका हातमा एन्ड्रोइड मोबाइल छ, सारा दुनियाँको सूचना थाहा छ नि त। हामी कसैको पछाडि, सामन्तहरूको पछाडि, त्यहाँका जमिनदारहरूको पछाडि कहिलेसम्म लाग्ने?
तपाईँहरू नेताको चाकडी र च्याप्लेसीमै व्यस्त हुनुहुन्छ, तपाईँहरू ठुला कुरा गर्नुहुन्छ। फेरि तपाईँहरूलाई आरोप लाग्छ नि नेपाली कङ्ग्रेसभित्र चाकडी र च्याप्लेसीको नीति छ, बीपीका विचार खै आज नेपाली काङ्ग्रेसभित्र?
हेर्नुहोस्, म होइन, बीपीको सिद्धान्त हो गरिबको लागि नेपाली काङ्ग्रेस। म गरिबको लागि नेपाली काङ्ग्रेस बनाएरै छाड्छु।
तपाईँसँग त्यो भिजन छ गरिबको लागि नेपाली काङ्ग्रेस बनाउन सक्ने?
एकदम भिजन छ। पहिला मलाई त्यो ठाउँमा पुग्न दिनुहोस् न, म भिजन देखाउँछु नि। अहिले नै भन्नुपर्ने कुरा छैन नि त।
तपाईँ अगाडि नै चुनावको बेला एजेन्डै देखाउन नसक्ने पछि कसरी भिजन देखाउन सक्नुहुन्छ?
अब एजेन्डा देखाउने त त्यो हलमा हो नि, सभामा देखाउने हो नि त। यहाँ मिडियामा आएर पहिले बोल्ने कुरा होइन नि त।
जनताको अगाडि भनिदिनुहोस् न त तपाईँका योजना, भिजनहरू, तपाईँका एजेन्डाहरू, 1 2 3 फर्मुला भनिदिनुहोस् न त, आज नेपाली जनताले सुन्न चाहन्छन्।
मसँग योजना छ, मसँग फर्मुला छ, म बताउँछु नि। मसँग फर्मुला छ नि त। नेपाली काङ्ग्रेस पार्टीले चारवटा सको सिद्धान्त लिएर अगाडि बढ्नु पर्यो। चारवटा स: समावेशी, स्वीकार्य, सङ्गठन र सहमति। यो भएन भने हुँदैन।
नेपाली कङ्ग्रेसभित्र सहमति हुन्छ? यो गुट र उपगुटमा रमाउने, तपाईँको चाहिँ भाइ भाइमा झगडा गरेर फुट र कुटको राजनीति गर्ने लेस, त्यो यस्ता सिद्धान्तहरू अवलम्बन गर्न सक्छ?
हेर्नुहोस्, अब
बीपीका विचारहरूका कदर गर्न सक्छ नेपाली काङ्ग्रेस?
ए बाबा, तपाईँको एउटा
नेपाली काङ्ग्रेस त अब बीपीका विचारको व्यापार गरेर खाने पार्टी भइसक्यो। नेपाली जनताको तपाईँहरूमाथि आलोचना।
हजुर यसो छ, तपाईँको एउटा घर परिवारमा 3-4 दाजुभाइ हुन्छ भने हरेक जात समुदायको मान्छे जुडेको छ, त्यहाँ त झगडा हुनु भने त्यो पार्टीको लोकतान्त्रिक अधिकार हो। आफ्नो हकको लागि झगडा गर्नु, लड्नु, पार्टीभित्र रहेर लड्नु त लोकतान्त्रिक अधिकार हो नि। त्यसको लागि त आत्तिनु पर्दैन। लड्दा लड्दै पछि सहमति त आउँछ, सहमतिमा काम हुने हो।
तपाईँहरू जस्ता मधेसका नेताहरू कहाँ लुकेर बसिराख्नु भएको छ? तपाईँको त कतिपय ठाउँमा वडा अधिवेशन, नगर अधिवेशन केही पनि भएका छैनन्। तपाईँहरूले केही गर्न सक्नु भएन।
होइन, यसो छ, अब
तपाईँहरू त असफल नेतृत्व हो नि होइन मधेसको लागि?
होइन, त्यो गलत कुरा हो। यो असफल नेतृत्व होइन, सफल नेतृत्व नै हो। अब केही प्राविधिक कारणले गर्दा अब त्यहाँ अहिले विवाह पञ्चमी थियो अस्ति होइन, विवाह पञ्चमीमा त्यहाँ त धेरै धुमधामले मनाउँछ, त्यो कारणले गर्दा पनि त्यो देखेर पनि
त्यसो भने मधेसको जुन महाधिवेशनको जुन प्रक्रिया छ त्यो एउटा त्यो पञ्चमीले चाहिँ रोकिदियो होइन?
त्यसको लागि रोकिएको र केन्द्रीय महाधिवेशन प्रतिनिधि छनौट गरिएकै हो, हरेक क्षेत्रमा भइसकेको छ। त्यही भएर केन्द्रीय महाधिवेशन भइसके पछाडि हाम्रो प्रदेश अधिवेशन हुन्छ र हाम्रो जिल्ला अधिवेशन पनि हुन्छ।
त्यसो भने प्रदेश अधिवेशन, जिल्ला अधिवेशन सबै सम्पन्न गर्नुहुन्छ,
हुन्छ हुन्छ, स्योर हुन्छ, त्यो सब सहमतिमै हुन्छ, त्यो एकदम हुन्छ।
सर्वसहमति गर्न सक्नुहुन्छ। अब तपाईँ चाहिँ जित्नुहोस्, हाम्रो शुभकामना छ। हामीलाई यहाँ आएर समय दिनुभयो, यसका लागि हामी धेरै धेरै आभार व्यक्त गर्दछौँ।
त्यसो अब हजुरलाई पनि धन्यवाद छ, किनकि तपाईँले आफ्नो स्टुडियोमा बोलाएर मलाई आफ्नो समुदायको, समग्र सिङ्गो नेपाली जनताको कुरा, मधेसीको कुरा, मधेसी दलितको कुरा, पिछडा वर्गको कुरा, मुस्लिमको कुरा, आदिवासी जनजातिको कुराहरूलाई समावेशी बनाउने हिसाबले मलाई प्रस्तुत गर्न दिनुभएको छ र आफ्नो कुरा यो तपाईँको मिडिया मार्फत जनतालाई जुन भन्ने अवसर दिनुभएको छ, त्यसको लागि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। हस् त, नमस्ते।
उहाँसँगको गरिएको कुराकानी तपाईँहरूलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म लक्ष्मीप्रसाद नेउपानेलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।